मैले चाहिँ अब यसरी विगतलाई हेर्दाखेरि लगभग 7 वर्ष अगाडिदेखि चाहिँ मैले अनवरत रूपमा सुरुमा मैले यो बस्ती आएँ। म आउँदाखेरि यो बाटोबाट हिँड्दाखेरि मैले नानीहरूलाई देखेँ होइन, माछाहरू मारिरहेको, अनि नाङ्गे भुतुङ्गे गुच्चाहरू खेल्ने, कोही यत्तिकै हिँडिरहेको धुलो माटोमा। अनि मैले के मनमा आयो, मैले एउटा सानो पर्ची एउटा देखाएँ, एउटा होइन केही पढ्न सक्छु कि सक्दैन, यिनीहरूले स्कुल जान्छन् कि जाँदैनन् भन्ने जस्तो मनमा आयो। अनि यिनीहरूलाई देखाएँ, यिनीहरूले केही पनि भन्न सकेन, कसैले पढ्न सकेन। अनि मलाई मनमा कस्तो लाग्यो भने यत्रो विद्यार्थी, यत्रो बच्चाहरू छन् अनि स्कुल पनि जाँदैन त्यति, अब केही मात्रामा मात्रै फाटाफुट्टा जाँदो रहेछन्। अनि मलाई चाहिँ के मनमा आयो भने अब के गर्न सकिन्छ त, ठ्याक्कै मेरो दिमागमा आएन के गर्न सकिन्छ भनेर। अनि म अब्जर्भमा बसेँ विगत 5, अनि त्यसपछि म 5-6 महिना चाहिँ म यहाँ बिचबिचमा आउन थालेँ। अनि आएर यहाँ अभिभावकहरूसँग सल्लाह गर्न थालेँ, मैले अब के गर्दा हुन्छ, यहाँ के गर्न सकिन्छ भनेर। अब म आफै अब हजुरहरूले देखिरहनु त्यो ट्राइसाइकलमा छु म है, 3 चक्का यो ट्राइसाइकललाई म युज गर्छु। 35 मिनटको बाटो म यसरी दुःख गरेर यसरी आउँछु होइन, खाल्डाखुल्डी कति कैयौँ पटक लडेँ होला, घाम पानी झरी भन्दै। अनि बच्चाहरूलाई मैले के भने गर्न सक्छु भन्दा चाहिँ मलाई के लाग्यो भने मसँग केही आर्जन गरेको शिक्षा त छ नि, मैले केही शिक्षा त लिएको छु, त्यो शिक्षालाई त मैले त बाँड्न सक्छु। अनि मैले त्यसलाई के सोचेँ भने 5-6 महिनापछि मैले मेरो दिमागमा झट्ट के आयो भने मैले एउटा ट्युसन जस्तो क्लास जस्तो सुरु गर्छु निःशुल्क रूपमा, बच्चालाई एउटा राखेर अनि जे हुन्छ जहाँ हुन्छ राखेर उहाँहरूसँग सल्लाह गरेर भनेर मैले उहाँहरूलाई यो कुरा भनेँ, जानकारी गराएँ। त्यतिखेर सुरुवाती दिनमा मलाई हाम्रो एकजना हाम्रो पारस थापाले पनि मलाई सहयोग गर्नुभएको थियो है। त्यतिखेर मैले उहाँको नाम लिनै पर्छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो, आएर मलाई हेल्प गर्ने, सपोर्ट गर्ने, हामी लिएर आउने, हामी सँगै आउँथ्यौँ। त्यसै बिचमा अब आफ्नो काम व्यवस्था र आफ्नो उसले गर्दा बिचमा उहाँ आउन सक्नु भएन, अब निरन्तरता दिन सक्नु भएन, आफ्नो पनि कामहरू हुन्छ है। अनि मैले चाहिँ के सोचेँ भने, अनि मैले अभिभावकहरूलाई आएर सोधेँ, मैले तपाईँहरूको नानीहरूलाई चाहिँ 1 घन्टा ट्युसन क्लास दिन आँटिरहेको छु, के छ तपाईँहरूको विचार भन्दा एकदम खुसी हुनुभयो क्या। यो अहिलेसम्म यो बस्तीमा आएर सर त्यो धुलो डङ डङ उठ्छ, त्यो पुलबाट यता यस्तो कच्ची बाटो छ, कोही आउँदा त आउँदैन फर्केर हेर्दैन थियो हाम्रो यो बस्तीलाई भनेपछि तपाईँले त आएर एउटा बच्चाहरूलाई निःशुल्क क्लास दिन्छु भने जस्तो कुरा गर्नु यो अवस्थामा, यस्तो आफै यस्तो अवस्थामा हुनुहुन्छ भनेपछि त हामी त धेरै खुसी छौँ यो कुरामा। सुरु गर्नुहोस् भोलिदेखि नै भन्नुभयो। ठ्याक्कै मलाई याद छ फाउन 12 गते कि 13 गतेको दिन थियो। शनिबार पनि भगवान्को मन्दिर गएर यहाँको विद्वान वर्गहरू धेरै मभन्दा अग्रजहरूसँग पनि सल्लाह लिएँ। सबैले मलाई आशीर्वाद दिनुभयो, बाबु राम्रो तिमीले सुरुवात गर्न गइरहेको छौ, धेरै राम्रो काम, सुरुवात गर, तिमी एकदम लङ टर्मसम्म यसलाई अगाडि निरन्तरता देऊ भनेर भन्नुभयो। सबैको आशीर्वाद लिएँ, यहाँ अभिभावकहरू सल्लाह लिएर मैले यिनीहरूलाई निःशुल्क रूपमा 1 घन्टा ट्युसन क्लास दिन थालेँ। अनि उहाँहरूले कैयौँजनाले त उहाँहरूको अभिभावकले मलाई के भन्नुभयो भने, बिचरा सर यति दुःख गरेर आउनुहुन्छ, कहिले तपाईँ सफारीमा आउनुपर्छ, पैसा हुँदैन, यिनीहरूलाई के लिएर आउनुहुन्छ, कपी कलम, अनि दुःख हुन्छ, हामी केही पैसा दिन्छ महिनाको, तपाईँलाई एउटा पारिश्रमिक नसोच्नु होला केही भनेर भन्नुभयो। मैले भने पर्दैन हजुर, मेरो आफ्नो यो मेरो भित्री मनबाट नै मैले एउटा सुरु गरेको यिनीहरूको लागि नानीहरूको, म त्यसको लागि केही पैसा पनि म लिँदिनँ, मैले निःशुल्कको लागि नै सुरु गरेको हो भने मैले उहाँहरूसँग 1 रुपियाँ पनि पैसा लिइनँ। अनि उहाँ निरन्तरता दिँदै जान थालेँ, सामाजिक सञ्जालमा मैले हाल्न थालेँ है। त्यसपछि चाहिँ यो क्रमलाई चाहिँ अब धेरैजनाले थाहा पाउँदै जानुभयो, अनि थाहा पाउँदै जानुभयो। अनि सरले यसो दुःख गरेर गर्नुहुन्छ, अब उहाँहरूलाई कहिले स्टेसनरीको समस्या पर्न जान्छ, कहिले अब के को समस्या, खाजाको समस्या हुन्छ, कहिले बस्ने छैन, बस्ने बेन्चहरू केही थिएन, भुइँमा बसेर मैले पराल ओछ्याएर हजुरको त्यो पराल अनि तपाईँको फाटेको बुन्दीहरू ओछ्याएर मैले त्यहाँ अहिले हजुरलाई देखाउँछु त्यो ठाउँमा अहिले उहाँहरूको ठुलाभद्रीको मन्दिर बन्दैछ, मन्दिर निर्माण हुँदैछ, उहाँहरूको कुलदेवताको मन्दिर। ठ्याक्कै हेर्नु, अब भगवान्ले पनि सायद अब केही राम्रोको लागि राम्रो हुन्छ भनेपछि त्यस्तै एउटा सकारात्मक राम्रो कुरा आयो। अनि अलिक धेरै खुसी लाग्छ त्यो अहिले हजुरहरूलाई मन्दिरमा देखाउँछु, त्यहाँ गएर सुरुवात गरेको ठाउँ, अनि त्यहाँ सुरु गरेँ। अनि उहाँहरू सबैजनाले मलाई हौसला दिनुभयो, एकदम मोटिभेट गर्नुभयो, राजु सर तपाईँको कुरामा हामी पनि सहयोग गर्छौँ गर्नुभयो, सबैजना आउनु थाल्नुभयो। त्यस्तै क्रममा जाडोको महिनामा चाहिँ अनि स्वेटर वितरणहरू कार्यक्रम थियो, अनि जाडोको कपडाहरू वितरण कार्यक्रम थियो। अनि त्यस अवसरमा चाहिँ हाम्रो लाइन्सहरू आउनुभयो। अनि उहाँ सरहरूले के भन्नु भने, राजु सरले यस्तो घाम पानी यत्रो दुःख गरेर पढाउनुहुन्छ है, अनि उहाँलाई बरु हामीले एउटा निश्चित एउटा भवन चाहिँ बनाइदिन सक्यौँ भने कमसेकम एउटा निश्चित ठाउँमा पढाउने ठाउँ हुन्छ, त्यसको लागि बरु उहाँलाई हामीले पहल गरौँ भन्ने कुरा गर्नुभयो। त्यसको लागि हाम्रो लायन्सका सरहरू अब धेरैजनाको नाम म अहिले लिन सक्दिनँ, कतिपय होइन धेरैजना हुनुहुन्छ यसमा। अनि उहाँहरूले अनि यसलाई चाहिँ इनिसिएसन लिन चाहिँ हाम्रो लायन्स क्लब अफ विराटनगर पाथिभरा, उहाँहरूको हाम्रो एउटा लेडिजहरूको समूह छ, भर्खरै उहाँहरूको फर्म भएको दर्ता गर्नुभएको थियो Pathibhara Lions Club of Biratnagar। हजुरले यहाँ ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ, यहाँ शिलालेखमा नामहरू सबैजनाले सहयोग गर्नुभएको भवनहरूलाई दाताहरूको। उहाँहरू चाहिँ त्यसरी एउटा सबैले कन्ट्रिब्युट गरेर एउटा उहाँहरूले एउटा संयोजकत्वमा एउटा भवन मलाई निर्माण गरिदिनु भयो। त्यसपछि एउटा एक कोठे भवन भयो। त्यसपछि त्यसलाई मैले निरन्तरता दिन थालेँ। अनि विद्यार्थीहरू एकदम हौसला दिएर पढ्न थाले क्या, विद्यार्थीहरू त पढ्न थाले।
अनि यता पारिबाट पनि मलाई त अभिभावकहरू आउनु थाल्नुभयो, सर तपाईँले धेरै राम्रो गरिरहनु भएको छ, हाम्रो पनि बच्चाहरूलाई पढाइदिनु, मेरो पनि बच्चालाई पढाइदिनु, होइन तपाईँले पढाउनु बरु पैसा लिन्छ भने हामी एडमिसन गर्छौँ, के गर्ने तरिकाले भन्नुभयो। मैले भने हजुर मैले पैसा लिएर सुरु गरेको पनि होइन र म पैसा लिन पनि लिँदिनँ, मैले निःशुल्क सुरु गरेको हो, मेरो मनबाट सुरु गरेको कुरा हो भने। शिक्षालाई मैले त्यसरी रूपमा मैले आफूले के आर्जन गरेको कुरालाई बाँड्दाखेरि के कसै के अरे हुन्छ, राम्रो हुन्छ, भोलि यिनीहरू शिक्षित हुन्छन्, भोलि यिनीहरूको चेतना जागृत हुन्छ भने त त्यो मलाई आफूलाई त मलाई पनि सन्तुष्टि मिल्छ नि भोलि गएर भनेर मैले उहाँहरूलाई सम्झाएँ। अनि सकेसम्मलाई मैले यहाँ क्लास दिन्थेँ। त्यसपछि अनि उहाँहरूले पाथिभराले अर्को प्रेसिडेन्टहरू वर्ष वर्षमा चेन्ज हुनुहुन्थ्यो। अनि राजु सरलाई एउटा कोठाले अलिकति गाह्रो हुने भयो कि क्या हो, विद्यार्थीको चाप धेरै भयो। अनि उहाँहरूले फेरि नेक्स्ट इयर अर्को प्रेसिडेन्ट आउँदा एउटा भवन थपिदिनु भयो, फेरि अनि दुई कोठे भवन भयो है। त्यसरी गर्दा गर्दै अब यहाँ वासरुमको समस्या भयो फेरि। अब बच्चाहरूलाई अब वातावरण हामीले शिक्षासँगै स्वास्थ्य वातावरण र स्वास्थ्यलाई पनि त हेर्नु पऱ्यो। अनि वातावरण पनि दूषित, अब हामी आफै पढाउँदाखेरि भन्छौँ अब कहाँ जाने उनीहरू बाहिर यतिकै जाने। अनि नेक्स्ट इयर फेरि अर्को प्रेसिडेन्टको पालामा वासरुम भयो। त्यतिखेर चाहिँ हाम्रो वडा नम्बर 16ले चाहिँ केही समथिङ 1 लाख कति सहयोग गरिदिनु भयो। त्यसपछि उहाँहरूले पहल गरेर थपेर त्यसमा अहिले उहाँ वासरुम त्यो दुई कोठे वासरुम पनि बन्यो। त्यसपछि यस्तै गर्दै जाँदा गर्दै जाँदा अनि सबैले कसैले आएर सर तपाईँहरूलाई कपी पेन्सिल चाहिन्छ बच्चाहरूलाई भनेर आफै आएर वितरण गरिदिनुहुन्छ, कन्ट्रिब्युट गरिदिनु भयो। कसैले खानेकुराहरू केही कुरा पर्दा कसैको बर्थडे आउँदा या मनाइदिउँ, बच्चाहरूलाई एउटा राम्रो म्यासेज पनि जान्छ भनेर कतिजनाले यहाँ बर्थडेमा केक कति काट्नुभयो। हाम्रो एकजना गायक मलाई नाम लिनुपर्दा मलाई याद आयो, सीताराम पोखरेल सरले केक काट्नुभयो, कति राम्रो कार्यक्रम भयो त्यो, सबैलाई केक खिलाएर एकदम सबैभन्दा ठुलो वृद्ध मान्छे र अनि बच्चालाई राखेर यसरी हामीले कार्यक्रम गरेको थियौँ। धेरैजना आउनुभएको थियो, एकदम राम्रो, सबैले सब एकदम त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग लिनुभयो क्या, पोजिटिभली राम्रो गर्नुभयो भनेर। यसरी गर्दै जाँदा गर्दै जाँदा अनि यसरी गर्दै जाँदैछु। अनि अब अहिले तपाईँको अब यहाँ समस्या भनेको अब तपाईँको हेर्नु, तर यसरी मैले दुःख गरेर अब मैले फेरि कहिले काहीँ मेरो ट्राइसाइकल बिग्रिएको हुन्छ, म सफारीमा आउनुपर्ने हुन्छ। सफारीमा आउँदा मलाई कम्तीमा पनि 150 रुपियाँ आउने जाने भाडा लाग्छ है। यिनीहरूलाई खाजाको समस्या छ, खाजा केही पनि हुँदैन। मैले सकेसम्म कोही दाताहरूले आएर दिनुभयो भने त्यो दिन्छु, अनि नदिएको खण्डमा फेरि मैले आफ्नै पकेट मनीबाट काटेर हुन्छ कि बरु म अलिकति आफ्नो खानेकुरालाई मैले खाजा म्यानेज गरेर यिनीहरूलाई मैले बिस्कुट हुन्छ कि चक्लेट के हुन्छ मैले यिनीहरूलाई लिएर आइरहेको हुन्छु। यिनीहरूलाई त्यो पढ्ने बेलामा अब बोर, बच्चाहरूलाई पनि अब बोर हुन्छ, कन्टिन्यू पढिरहँदाखेरि अलिकति केही खाजा केही भयो भने त अब बच्चाहरू हो, बच्चाहरूलाई त अब त्यो हामी होइन एउटा हुन्छ नि त एक किसिमको एउटा त्यो पनि हुन्छ नि त लोभ। अनि खाजाको कार्यक्रममा त्यही भएर विवाह खाजाको अहिले कार्यक्रमहरू धेरै अहिले व्यापक रूपमा अहिले छ अहिले सामुदायिक विद्यालयहरूमा। अनि यसरी चाहिँ यसलाई अब यसरी मैले लाँदैछु स्वयंसेवी शिक्षकको रूपमा नै मैले अब यसरी पढाउँदा पनि। तर कता दुःख लाग्छ भने यत्रो व्यक्तिहरू सङ्घ संस्थाहरू चाहिँ आएर भन्नुहुन्छ, तर स्थानीय निकायले कहिले पनि होइन यस्तो गरेको छौ तिमीले यस्तो भनेर केही गर्ने, तिमीलाई के सपोर्ट गर्ने भनेर चाहिँ नभन्दा कता कता, किनभने एउटा मोटिभेट हुन्छ। म जस्तो व्यक्ति, म आफै यस्तो अवस्थामा छु, मलाई अवस्था यो अवस्थामा गरेको देखेर सबैले भन्नुहुन्छ, उहाँले गर्नुभयो भने त म जस्तो एउटा व्यक्ति र अरू हजारौँ व्यक्ति मोटिभेट हुन्छ नि त। भोलि राजु सरले गर्नुभयो, ल हामीले नै गर्न सक्छौँ, गर्छौँ, गर्नुपर्छ, चाह्यो भने के हुँदो रहेछ भनेर। अब मेरो हजुरलाई अलिकति ब्याकग्राउन्ड भन्दा म राम्रै हिँड्ने मान्छे है, साइकलबाट लडेर 3 क्लास पढ्दाखेरि सानो चोटपटक लाग्यो, घाउमा खुट्टामा चोट लागेर स्पाइनल कर्ड इन्जुरी भएछ, तर थाहा भएन। 10-12 वर्षमा इलाजमा हिँडेँ, डायग्नोसिस राम्रो हुन सकेन सही ठाउँमा। अनि त्यसपछि स्पाइनल कर्ड इन्जुरी भनेर पछि धेरै पछि थाहा भयो। अनि त्यतिखेरसम्म धेरै ढिलो भइसकेको थियो। मैले 10-12 वर्ष पढाइ ब्रेक गर्नु पऱ्यो मेरो खुट्टाको कारणले। फेरि मैले घरमा ट्युसन पढेर फेरि यहीँ हाम्रो मिल्स हाई स्कुलबाट एसएलसी दिएर त्यहाँ पास भएर त्यसपछि फेरि स्टार कलेजमा 11 पढेर त्यसपछि त्यहाँ पास भएर फेरि म काठमाडौँ बसेँ 5-6 वर्ष। 12 फेरि यहाँबाट ट्रान्सफर गरेर पशुपति क्याम्पस पढेँ, first year second third year पढ्दै त्यहाँ अनि मैले यसरी यहाँ आएपछि अनि यहाँ मैले फेरि यहाँ सुरुवात यिनीहरूलाई यसरी पढाउन चाहिँ सुरुवात गरेँ। त्यो मेरो अलिकति ब्याकग्राउन्ड चाहिँ मेरो यसरी दुर्घटना यसरी भएर पढाइ पनि ब्रेक भएर यसरी मैले सुरु गरेँ। अनि अहिले चाहिँ यो देख्दाखेरि यो बच्चाहरू चाहिँ अब जस्तो अहिले हजुरको मलाई कहाँ खुसी लाग्छ भने जस्तो अहिले 8-9 पढ्ने भइसक्यो क्या 2-3 जना। जस्तो अब एउटा बहिनी हाम्रो जयसिद्धीले भन्नुहुन्छ अहिले उहाँको छोरी काजल 9मा जाँदैछ क्या, 9मा गयो। अब अर्को बहिनी एउटा खुसबु ऊ पनि 9मा गयो, उहाँको अर्को छोरा पनि एउटा राजु भन्ने ऊ पनि 9मा गएछ क्या। अनि कतिजना 5 6मा 4 5मा, अनि कसैलाई मामा पठाएको छौँ, कसैलाई मिल्स हाई स्कुल पठाएको छौँ। यहाँबाट मैले मोटिभेट गरेर स्कुलिङ गरेर 1मा 2मा 3 4 5मा 8सम्म 9सम्म पढ्ने भइसके। त्यो देख्दा चाहिँ अनि खुसी लाग्छ। अनि उहाँलाई भन्छु हो यसरी तपाईँहरूले पढाउनुहुन्छ, गार्जेनको पनि यसमा भूमिका रहन्छ। मैले पढाएर जान्छु उहाँहरूलाई टाइम टाइममा हामीले उयो ल्याएर एउटा जस्तो उहाँहरूलाई एउटा अब के भन्नु अभिभावकहरूलाई पनि हामीले जनचेतनाको कार्यक्रमहरू पनि कहिले काहीँ राख्छौँ। जस्तो डेङ्गु सम्बन्धी भयो, अस्ति सरसफाइ गर्नुपर्छ भनेर पोहोर नेक्स्ट इयर हामीले होइन गत लास्ट इयर जेसिसले आएर झुल वितरण गरिदिनु भयो। त्यो डेङ्गुको लागि के हदसम्म झुलबाट उयो हुन्छ भनेर थाहा पाएर अनि कसैले अब आएर हो यसरी स्टेसनरीको सामानहरू दिनुहुन्छ, ब्यागहरू, ड्रेसहरू। हाम्रो एकजना बर्गाछीको अङ्कलले ड्रेस दिनुभयो, टेक्न दाल ल्याएर सबै ड्रेस आफै नापेर गएर सब विद्यार्थीहरूलाई चाहिँ एकदम ड्रेसहरू दिएर मजाले एउटा ड्रेस कोड भयो भने राम्रो हुन्छ, भाइले यसरी दुःख गरेको छ भनेर दिनुभयो।